बैतडीका तरकारी पकेट क्षेत्रमा शीत भण्डार, अस्ट्रेलियाले हजारौं शरणार्थीलाई आवास अनुमति दिने। बुढिगण्डकी आयोजनाको काम अगाडि बढाउँछौं उपप्रधानमन्त्री श्रेष्ठको भनाई। कामना सेवा विकास बैंक र शिरपर्दी ट्रेडिङ बीच कर्जा सेवा सम्बन्धी सम्झौता। मर्स्याङदी गाउँपालिकाले कक्षा 10 सम्मका परीक्षा सञ्चालन गर्ने। बिरियरमा परेका चिकित्सा शिक्षा पढ्ने विद्यार्थीको च्याप्टर क्लोज। पर्याप्त मात्रामा आयोडिनयुक्त नुन नखाँदा स्वास्थ्यमा यस्ता हुन्छन् समस्या। रासोपा केन्द्रीय समिति बैठक आजबाट सुरु लगायतका विविध समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online टिभीको युट्युब च्यानल। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस्तै यस्तै सामाजिक सञ्जालमा जोडिन नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ पुरा समाचार विस्तारमा। तरकारीको पकेट क्षेत्रका रूपमा परिचित बैतडीको पाटन नगरपालिका 8 खोटपेमा शीत भण्डार गृह निर्माण सुरु भएको छ। कुल रु 3 करोड 97 लाख लागतमा यहाँको धारी गाउँको बेताडी सैनामा शीत भण्डार निर्माण सुरु भएको हो। पाटन नयाँ सहरी विकास आयोजना कार्यालयका सूचना अधिकारी इन्जिनियर रोहित राज भण्डारीका अनुसार कैलपाल कन्स्ट्रक्सनले भवन निर्माणको ठेक्का पाएको छ। जिल्लाको पाटन नगरपालिका वडा नम्बर 8, 9 र 10 लाई तरकारीको पकेट क्षेत्रको रूपमा समेत लिइएको छ। खोटपेमा बन्न लागेको शीत भण्डारले यो क्षेत्रका किसानलाई फाइदा पुग्ने पाटन नगरपालिका 8 का वडा अध्यक्ष हरिश विष्टले जानकारी दिएका छन्। उनले भने तरकारीको पकेट क्षेत्रका शीत भण्डार बनेपछि यो क्षेत्रका किसानलाई निकै फाइदा हुन्छ। शीत भण्डार राख्नका लागि तरकारी लगायत अन्य उत्पादन अन्यन्त्र लैजाने झन्झटको अन्त्य हुन्छ। उत्पादित तरकारी लामो समयसम्म भण्डारण गर्न सहज हुन्छ। खोटपे आलु उत्पादनका लागि यो पकेट क्षेत्र हो। यहाँ उत्पादित आलु भण्डारको व्यवस्था नहुँदा समस्या भइरहेकाले शीत भण्डार निर्माणपछि यो समस्या समाधान हुने किसानको भनाइरहेको छ। शीत भण्डारको अभावमा अहिले यहाँका किसानलाई आलु भण्डारणका लागि डडेलधुरा लैजानुपर्ने अवस्था रहेको छ। सरकारले चालु आर्थिक वर्ष 2079-80 को 6 महिनामा रु 56 अर्ब 46 करोड ऋण उठाएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम कार्यान्वयनका लागि खर्च बेहोर्ने मुख्य स्रोतमध्ये आन्तरिक र बाह्य ऋण परिचालन पनि हुन्। अर्थ मन्त्रालयले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदन अनुसार सरकारले पुस मसान्तसम्म रु 30 अर्ब आन्तरिक र रु 26 अर्ब 46 करोड बाह्य ऋण उठाएको छ। चालु आर्थिक वर्षका लागि सरकारले रु 2 खर्ब 56 अर्ब बराबर आन्तरिक ऋण उठाउने लक्ष्य राखेको थियो, जसबाट वार्षिक बजेटको 14.3% स्रोत बेहोर्ने सरकारको योजना थियो। तर गत पुस मसान्तसम्ममा सरकारले रु 30 अर्ब बराबर मात्रै आन्तरिक ऋण उठाएको छ। यो अवधिमा सङ्घीय सरकारले लिएको आन्तरिक ऋण मध्ये रु 15 अर्बको एक वर्षे ट्रेजरी बिल, रु 8 अर्बको 2 वर्षे विकास ऋणपत्र र 2 अर्बको 3 वर्षे विकास ऋणपत्र, रु 5 अर्बको 4 वर्षे ऋणपत्र जारी भएका छन्। सोही अवधिमा सरकारले तिरेको आन्तरिक ऋणको सावा ब्याज भने रु 83 अर्ब 3 करोड बराबर रहेको छ। चालु आर्थिक वर्षको लागि रु 55 अर्ब 45 करोड 83 लाख बराबर अनुदान र 2 खर्ब 42 अर्ब बराबर बाह्य ऋण लिने सरकारको योजना रहेको थियो। गत पुस मसान्तसम्म सरकारले लिएको वैदेशिक अनुदानको वास्तविक प्राप्ति भने रु 8 अर्ब 12 करोड र कुल वैदेशिक ऋण 26 अर्ब 46 करोड बराबर छ। तर सोही अवधिमा विभिन्न दार्ती निकायले अनुदान सहायतातर्फ रु 23 अर्ब 12 करोड 10 लाख र सहुलियतपूर्ण ऋणतर्फ रु 1 खर्ब 14 अर्ब बराबर प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अस्ट्रेलियाले हजारौं शरणार्थीलाई आवासीय अनुमति दिने भएको छ। अस्ट्रेलियाका अध्यागमन मन्त्री एडी जाइल्सले केही अस्थायी भिसाधारीका लागि स्थायी भिसाको लागि मार्ग प्रशस्त गर्ने आफ्नो चुनावी प्रतिबद्धता पूरा गर्न लागेको सोमबार घोषणा गरेका हुन्। जाइल्सले लेबर सरकारको चुनावी प्रतिबद्धता पूरा गर्दै सन् 2013 भन्दा अघि डुङ्गाबाट अस्ट्रेलिया आएका करिब 19,000 शरणार्थीलाई दुई प्रकारका अस्थायी भिसामा स्थायी बसोबासका लागि निवेदन दिन अनुमति दिइने बताएका हुन्। यो प्रावधानले शरणार्थीहरूलाई सामाजिक सुरक्षा, सार्वभौमिक स्वास्थ्य सेवा, राष्ट्रिय अशक्तता बीमा योजना, उच्च शिक्षा ऋणमा पहुँच प्रदान गर्दछ र नागरिकताको लागि मार्ग प्रशस्त गर्दछ। यसले उनीहरूलाई अस्ट्रेलियामा तत्काल परिवार ल्याउन अनुमति दिन्छ। यस कदमको घोषणा गर्दै जाइल्सले काम गर्ने, कर तिर्ने, व्यवसाय सञ्चालन गर्ने र अस्ट्रेलियालीहरूलाई उनीहरूको भिसा स्थितिका कारण अलपत्र राख्नुको कुनै अर्थ नभएको बताएका छन्। स्थायी भिसा नभएका कारण उनीहरूले घर किन्न, व्यवसाय गर्न र थप शिक्षा हासिल गर्न ऋण पाउन सकेका छैनन्। उनले भने, आर्थिक वा सामाजिक रूपमा उनीहरूलाई अलपत्र राख्नुको कुनै अर्थ छैन। शरण खोज्ने डुङ्गाहरूका आगमन रोक्ने उद्देश्यले सीमा सुरक्षा अभियान अपरेसन सोभर्न बोर्डर्स सुरु हुनुभन्दा पहिले अस्ट्रेलिया पुगेकाहरू मात्र बसोबासका लागि योग्य हुनेछन्। यसैबीच गृहमन्त्री क्लियर ओनिलले सरकार जारी अपरेसनका लागि प्रतिबद्ध रहेको र डुङ्गाबाट अस्ट्रेलिया आउने जो कोहीलाई पनि अस्ट्रेलिया बस्न नदिइने बताए। उनले भने, म स्पष्ट पार्न चाहन्छु कि यदि तपाईँ वैध भिसा बिना अस्ट्रेलिया प्रवेश गर्न खोज्नुहुन्छ भने तपाईलाई फिर्ता पठाइनेछ वा तपाईको मुख्य बन्दरगाहमा फर्काइनेछ। उनले भने, अपरेसन सोभरेन बोर्डर अन्तर्गत अस्ट्रेलियामा बसोबास गर्ने सम्भावना शून्य छ। अस्ट्रेलियन डिफेन्स फोर्स र अस्ट्रेलियन बोर्डर्स फोर्सले हाम्रो जल क्षेत्रमा गस्ती गरिरहेका छन् र प्रवेश गर्न खोज्ने कुनै पनि डुङ्गालाई रोक्न र फिर्ता गर्न खोजिरहेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले बुढिगण्डकी आयोजनाको काम अगाडि बढाउने बताएका छन्। जनयुद्ध दिवसको अवसर पारेर गोर्खाको गण्डकी गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले सरकारले बुढिगण्डकी आयोजनालाई अगाडि बढाउने बताएका हुन्। उनले भने, गोर्खाका जनताको आशा बढेको छ, आशा बढ्नु पनि स्वाभाविक नै हो। प्रधानमन्त्री यसै जिल्लाको हुनुहुन्छ, उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री म पनि यसै जिल्लाको छु। गोर्खाको विकासका लागि प्रधानमन्त्रीज्यूले मलाई निर्देशन दिनुभएको छ। यो जिल्लाको विकासका लागि प्रधानमन्त्री, म र अर्थमन्त्री बसेर छलफल पनि गरेका छौँ। यस जिल्लाको विकास नगरेर हामीलाई छुट छैन। गोर्खाका योजना हामी पुरा गर्छौँ। उनले भने, यस जिल्लामा खानेपानीको समस्या समाधान गर्छौँ, घर घरमा खानेपानी पुर्याउँछौँ, गाउँपालिकालाई जोड्ने सडक पिच गर्छौँ, बुढिगण्डकी आयोजना अगाडि बढाउँछौँ, बेनीघाट सडकको बजेट बढाएर काम गर्छौँ। उनले वर्तमान सरकारले सामाजिक न्याय सहितको विकास गर्न चाहेको बताएका छन्। उनले अहिलेको सरकार जनताका आधारभूत आवश्यकता पूरा गर्न लागि परेको बताए। उनले राजधानी तथा ठूला सहरको मात्रै विकास नभई गाउँ तथा दुर्गम क्षेत्रको विकासमा सरकार लागेको बताए। नयाँ ढाँचाको विकास गर्ने भन्दै उनले अब धनी र गरिब बीचको खाडल पुर्ने काम भइरहेको बताए। उनले सरकारले विकास र समृद्धिको कामलाई तीव्रता दिएको पनि बताएका छन्। यस्तै उपप्रधानमन्त्री श्रेष्ठले प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मत लिँदा 99% भन्दा बढी विश्वासको मत प्राप्त गरेकाले राष्ट्रिय सहमतिको आवश्यक रहेको बताएका छन्। उनले राष्ट्रिय सहमतिमै शान्ति सम्झौताको बाँकी काम चाँडै टुङ्गोमा पुर्याउने बताए। कामना सेवा विकास बैंकले विद्युतीय सवारी साधन तथा विद्युतीय ट्याक्सी खरिद गर्न चाहने ग्राहकहरूलाई सरल तथा सुलभ तरिकाले कर्जा सेवा उपलब्ध गराउने उद्देश्यले श्रीपर्दी ट्रेडिङसँग आइतबार सम्झौता गरेको छ। यस सम्झौतामा बैंकका तर्फबाट कामु कार्यकारी अधिकृत विनय दाहाल र श्रीपर्दी ट्रेडिङको तर्फबाट महाप्रबन्धक शाश्वतजङ सिजापतिले एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर गरे। उक्त सम्झौता पश्चात श्रीपर्दी ट्रेडिङबाट टाटा ब्रान्डका विद्युतीय सवारी साधन खरिद गर्न चाहने ग्राहकहरूले कामनाबाट सरल तरिकाले सुलभ ब्याजदरमा कर्जा सुविधा प्राप्त गर्न सक्ने बैंकले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। लमजुङ जिल्लाको उत्तरी भेगमा रहेको मर्स्याङदी गाउँपालिकाले नर्सरीदेखि कक्षा 10 सम्मका परीक्षा आफैले सञ्चालन गर्ने भएको छ। गाउँपालिकाले परीक्षालाई एकरूपता, मर्यादित, विश्वसनीय र वस्तुनिष्ठ बनाउने उद्देश्यले आगामी चैतदेखिका परीक्षा सञ्चालन गर्ने भएको छ। केही दिन अघि सम्पन्न गाउँसभाबाट स्थानीय शिक्षा ऐनमा संशोधन गरी उक्त परीक्षा सञ्चालन गर्ने तयारी गरेको गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताएका छन्। उनले भने यसका लागि आफ्नै अध्यक्षता पालिका स्तरीय परीक्षा समिति गठन गरी माघ 29 गते बसेको बैठकले विभिन्न निर्णय गर्दै कामलाई अगाडि बढाएको छ। सो बैठकले परीक्षा समिति मार्फत गाउँपालिकाबाट नै परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत, स्थानीय प्रहरी प्रमुख सदस्य रहने उक्त समितिमा शिक्षा शाखाका प्रमुख सदस्य सचिव र 5 जना विषयगत उपसमितिका संयोजक सदस्य रहने गरी 9 सदस्यीय परीक्षा समिति रहने व्यवस्था गरिएको छ। साथै विषयगत समितिका संयोजकमा तीर्थ बहादुर बस्नेत सामाजिक, मुक्तिनाथ।
न्यौपाने अङ्ग्रेजी, ईश्वर बाबु पाण्डे नेपाली, महेन्द्र न्यौपाने विज्ञान, थमन गुरुङ गणित विषयका लागि चयन भएका छन्। गाउँपालिकाका अध्यक्ष गुरुङका अनुसार प्रश्नपत्र निर्माणदेखि विषयगत सुधारका निम्ति विषयगत समितिले अन्य विज्ञ शिक्षकको सहयोग लिएर काम गर्ने गरी जिम्मेवार दिएको छ। चिकित्सा शिक्षामा मौका परीक्षाको पर्खाइमा रहेका विद्यार्थीहरूको च्याप्टर क्लोज भएको छ। उनीहरूको माग सम्बोधन गर्नका लागि गठित समितिले नै बेरियर सिस्टम ठिक रहेको सुझाव दिएपछि मौका परीक्षाको बाटो बन्द भएको हो। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालय आइओएमबाट बेरियर परेकाहरूले मौका परीक्षा माग गर्दै लामो समयदेखि आन्दोलन गर्दै आएका थिए। एमबिबिएस, बीडीएस, बीएमएमए दोस्रो वर्षमा बेरियर परेर आउट भएका विद्यार्थीहरू विगत 2078 सालदेखि आन्दोलन गर्दै आएका थिए। आइओएमले आन्दोलनरत विद्यार्थीहरूसँग गत भदौमा समिति सहमति गरेको थियो। सहमतिमा 3 सदस्यीय विज्ञ सम्मिलित एक कमिटी गठन गरिएको थियो। सोही कमिटीले दिएको प्रतिवेदनका आधारमा अगाडि बढ्ने भन्ने सहमति भएको थियो।